मुख्य अभिभावक, सबभन्दा ठुलो हामीले जहिले पनि नाम लिइरहने ज्येष्ठ नागरिक नै हो। ज्येष्ठ नागरिकहरूको लागि हामीले धेरै कामहरू गरेका छौँ। हाम्रो विजय सरले भन्नुभएको जस्तै त्यसमा केही तलमाथि अथवा केही कमी कमजोरी भएका छन्। त्यसको लागि आगामी दिनमा हामीले सुधार गर्दै लानुपर्छ, सुझावहरूलाई हामीले मनन गर्दै लानुपर्छ। जसरी हाम्रो एउटा यो ज्येष्ठ नागरिकहरूको लागि क्रीडा स्थल भनेर पार्क पनि बनाउने योजना छ। कतिपय ठाउँमा त बनि पनि राखेको छ, कतिपय वडाहरूमा बनि पनि राखेको छ। ज्येष्ठ नागरिकहरूलाई त्यहाँ गएर बसेर आफ्नो भलाकुसारी गर्ने ठाउँहरू पनि हामीले बनाउने भनेर भनिराखेका छौँ। त्यो पनि हामीले पक्कै पनि सुरुवात चाहिँ नि एउटा दुईवटा वडाबाट भइसकेको छ। त्यसले गर्दाखेरि हामीले ज्येष्ठ नागरिक लगायत अपाङ्गता भएका व्यक्तिहरूलाई, महिला दिदीबहिनीहरूको लागि, युवाहरूको लागि, बालबालिकाहरूको लागि धेरै कामहरू गरिसकेको छ। यो 5 वर्षको अन्तरालमा धेरै कामहरू गरिसकेको छ। अझै पनि यसलाई निरन्तरता दिनुपर्छ र हामीले यसै गरी ससम्मान हाम्रा वडाका दाजुभाइ दिदीबहिनी युवाहरूको जोस जाँगरलाई मर्न दिनु हुँदैन। उहाँहरूलाई चाहिँ आत्मसम्मानका साथ हामीले चाहिँ नि कसरी हुन्छ सहयोग गर्दै जानुपर्छ भन्ने हाम्रो धारणा हो र हाम्रो नगरपालिकाले त्यो काम गरिरहेको छ। युवाहरूको लागि पनि यो खेलकुद मात्रै नभएर विभिन्न किसिमका आय आर्जन सम्बन्धी कामहरू जस्तै अटोमोबाइलका छन्, मोबाइल को छ, इलेक्ट्रोनिक सामानहरूको छ, त्यो मर्मत सम्भार गर्ने जुन तालिमहरू दिएर उहाँहरूलाई आत्मनिर्भर बनाउनको लागि आय आर्जन स्वरूप हामीले चाहिँ कामहरू गरिरहेका छौँ। त्यो अन्तर्गत यो आज यो खेलकुद सामग्रीले पनि उहाँहरूलाई चाहिँ नि यो खेलकुदले पनि अनुशासन र नगरपालिकामा भएका जति पनि युवाहरूलाई छन् समेटेर चाहिँ खेलकुदमा लगेर यो नगरपालिका मात्रै नभएर राष्ट्र र अन्तर्राष्ट्रमा चाहिँ गोकर्णेश्वर नगरपालिकाको नाम राख्नको लागि पनि यसले महत्त्वपूर्ण योगदान दिन्छ भन्ने मैले बुझेको छु। र हामीले यस्ता खालका धेरै वडामा, 9वटा वडामा चाहिँ नि यो युवाहरूलाई खेलकुद सामग्रीहरू हस्तान्तरण चाहिँ नि गरिरहेका छौँ र यो गर्दै गरेका पनि छौँ। त्यसले गर्दाखेरि सबैजनाले आफ्नो ठाउँबाट नगरपालिकाले गर्ने दायित्वबाट हामी पन्छेका छैनौँ, हामीले गर्ने गरिरहेका छौँ। तपाईँहरूले पनि आफ्नो ठाउँबाट नगरपालिकालाई सुझाव यस्तो गर्दाखेरि यो राम्रो हुन्छ भनेर सुझावहरू चाहिँ नि दिनुभएको खण्डमा पक्कै पनि अझै धेरै राम्रो गर्न सक्थ्यौँ भन्ने मैले बुझेको छु। तपाईँहरूले पक्कै पनि दिनुहुन्छ होला। विशेष गरेर ज्येष्ठ नागरिकहरूले पनि सुझावहरू दिन सक्नुहुन्छ। हामीले के गर्न सक्छौँ र हामी को हो र भन्नुभन्दा पनि हामीले पनि यस्तो गर्न सक्छौँ है, तपाईँहरूले यो चाहिँ काम गरिदिनु भएको खण्डमा हामीलाई राम्रो हुन्छ है भनेर सुझावहरू दिनुभएको खण्डमा पक्कै पनि अझ धेरै सुधारोन्मुख भएर नगरपालिका जान्छ भन्ने मैले बुझेको छु र मलाई लाग्छ पक्कै पनि तपाईँहरूले गरि नै पनि रहनु भएको छ, गर्नुहुन्छ भन्ने भनाइहरू राख्दै धेरै नबोलिकन आजको यो ज्येष्ठ नागरिक बुवा आमा दाजुभाइहरूलाई जुन न्यानो कपडा वितरण कार्यक्रम राखेका छौँ 9 नम्बर वडाबाट, यो कार्यक्रमले अझ धेरै हाम्रो 9 नम्बर वडाका सबै व्यक्तिहरूलाई अझ हामी बिस्तारै पृथक रूपमा वितरण पक्कै पनि गर्नेछौँ, कसैलाई पनि नछुटाइकन यसलाई हामीले निरन्तरता पक्कै पनि दिन्छौँ। र युवाहरूलाई पनि यो खेलकुद सामग्री यसै गरेर सबै खेलकुद प्रेमी युवाहरू जो महिला पुरुष दुवैजना हुनुहुन्छ उहाँहरूलाई पनि खेलकुदमा प्रेरणा मिलोस् भनेर यो सामग्रीहरू हस्तान्तरण गर्दैछौँ। यसलाई तपाईँहरूले पक्कै पनि सदुपयोग गरेर गोकर्णेश्वर नगरपालिकाले गरेको राम्रा कामहरूलाई प्रचार प्रसार गरिदिनुहुन्छ भन्ने धारणाहरू राख्दै म बिदा हुन्छु। हस्, नमस्कार, सबैको जय होस्, जय नेपाल।
के गर्छ, अलिकति राम्रो माहौल भयो भने हजुरहरूसँग हाम्रो कार्यकालको अन्तिम चरणमा एक यात्रा गर्ने नै छौँ। अब यहाँहरूलाई अघि विजय सरले भन्नु जस्तै हामीले सम्झेको चाहिँ खास अन्तर्क्रिया गर्न नै हो। अब देखभेट गर्नुपर्ने, यहाँहरूसँग समय बिताउनु पर्ने नै हो। यहाँको कुरा, यहाँहरूको अनुभव सुनेर त्यो अनुभवलाई हामीले जुन जोस जाँगरले ढालेर खास समाज रूपान्तरण गर्नुपर्ने हो, त्यसमा हामी पनि अलिकति चुकेकै छौँ जस्तो लाग्छ। हामी आउँदा आउँदा यो आरबारी पानी खोल्चा सडकको म कुरा गर्दछु। यहाँ चाहिँ आउन त एडिबीले सुरुमा भन्नेको चाहिँ अपाङ्ग मैत्रीको बाटो है भन्ने थियो। अपाङ्ग मैत्री भनेपछि त्यहाँ ज्येष्ठ नागरिक त स्वतः हटाउने नै हो, तर काम गर्दै जाने क्रममा चाहिँ के हुँदो रहेछ भने उनीहरूले 7 दिनदेखि 10 दिनको टाइम दिने र हामीले स्थानीयलाई बुझाउन नसक्ने। एउटा सो समयमा स्थानीयलाई चाहिँ यो बाटो चाहिँ स्लोप हुनुपर्छ, यो बाटो चाहिँ सरर बग्नुपर्छ, हामीले हिँड्दाखेरि काहीँ पनि ठेस नलाग्ने हुन सक्नुपर्छ भन्दाखेरि सरर बगाउनलाई चाहिँ त्यसलाई अलिकति सकेन, उहाँहरूलाई बुझाउन सकिएन। र सडक विभागले एउटा भिआइपीको अब कुरा यहाँहरूलाई राख्नु, भिआइपीको घर अगाडि चाहिँ सी आर्क बनाइदियो। सी आर्क बनाउने बित्तिकै अनि अरूले चाहिँ के बुझ्दा रहेछन् भने भिआइपीको अगाडि चाहिँ त्यो सी आर्क सिँढी बनाउन मिल्ने, हामी जस्तो सर्वसाधारण अगाडि चाहिँ बनाउन नमिल्ने, यहाँ चाहिँ सरर बग्नु पर्ने, हामी चाहिँ के कमजोर व्यक्ति हौँ भनेर जब एउटा इगो प्रब्लम आउँदो रहेछ, त्यो इगो प्रब्लमलाई चिर्न त यति गाह्रो भयो कि त्यो लगभग लगभग बाटो अहिले तपाईँले देख्नुभयो सरर बग्ने बाटो छैन। अब लगभग मेरो विचारमा अब हामीले नै वडाले नै बनाउने भनेर पनि अगाडि बढेको हो, त्यसलाई सी आकारमा लाने भनेर कुरा बुझाइया पनि थियो। पछि हामीले नगरपालिका र माथि सहरी विकासमा छलफल गर्दा यो सहरी विकासले बाटो सडक विभागलाई हस्तान्तरण नगरिसकेको बाटोमा फेरि हामीले बजेट हालेर केही काम गर्न नपाउने भनिसकेपछि हामीले वाल लगाएको बाटो र अहिले ब्लक भएको बाटो नै हेर्नु न, पेटी नै तलमाथि छ, त्यसलाई पनि चलाउन नसकेर अब यावत रूपमा राखेको छु। अब यो समस्याको निराकरण यहाँहरूलाई भन्ने त होइन, हामीले नै यहीँ अगाडि बस्ने ड्यासमा बस्नेहरूले नै पनि त्यसलाई सम्बोधन गर्न सक्ने पर्ने हो, त्यसलाई अलिकति सम्बोधन गर्न सकिएन र त्यसको लागि हामीले अनवरत लागिरहेछौँ, अब लबिङ गरिरहेछौँ भनौँ। र अघि शान्ति दिदीले भन्नुभएको जस्तै हामीले एउटा कन्सेप्ट चाहिँ बनाएको थियौँ, वडा नम्बर 9 मा चाहिँ एउटा टिभी सहितको यहाँहरूसँग बसेर यहाँहरूलाई बिहान यसो पत्र पत्रिका बस्ने, दिउँसो कहीँ जाउँ न त भन्यो भने त्यो ठाउँमा गएर यसो आफ्नो उमेरको अब भनौँ न सहयात्री हुनसक्ला या अब के भन्छ त्यस्तो साथीभाइ सबै हुनसक्ला, त्यहाँ गएर एकछिन बसेर आधा एक घन्टा आफ्नो विचारको कुरा राखौँ न त। किनभने तपाईँ हामीले हाम्रै घरमै कुरा गर्न पाएको छैनौँ भने तपाईँहरूलाई पनि सेम त्यही अनुभवै हो। हामी आफूमा यति व्यस्त छौँ, यति कार्यव्यस्तताले छिच्या छौँ कि अब बाउले छोरालाई कुरा गर्न नसक्ने, अब हजुरबा पुस्तामा तपाईँहरूसँग त अन्तर्क्रिया त नाति पुस्ताले गरेकै देखिँदैन। त्यो नाति पुस्ताले जब अन्तर्क्रिया गर्न पाउँदैन, मैले चाहिँ सामाजिक विखलन त्यहीँ हुन्छ जस्तो लाग्छ। त्यसपछि हामीले एउटा पुस्तान्तरण हुन पाउँदैन, पुस्तान्तरण हुन नपाएपछि तपाईँहरूलाई बाटोमा भेट्दाखेरि अब चिन्ने कुरा भएन भने एउटा साधारण मैले हेरेको छु अहिले नयाँ पुस्ताले त तपाईँहरूलाई साधारण नमस्ते पनि नगरेको देखेको छु। अब त्यस्तो कुरा नैतिक शिक्षा हामीले पनि सिकाउन सकेनौँ जस्तो लाग्छ, त्यसको लागि हामीले पनि क्षमा माग्नुपर्छ। पुस्तान्तरण गर्दाखेरि चाहिँ ए है आफूभन्दा जेठो आयो भने एउटा बसमा सिटै छोडिदिने होस् कुरा रह्यो भने यहीँ हलमा पनि उभिँदाखेरि आफूभन्दा सिनियर देख्यो भने पहिला सिट छोड्ने है भन्नेसम्मका कुरा, साधारण कुरा पनि हामीले अलिकति समाजमा सिकाउन सकेका छैनौँ। अब त्यस्तोमा चाहिँ कहाँनिर हामी समाज रूपान्तरण भयो, हामी विकसित भयौँ भन्ने त रहेछौँ, तर के विकास भयो र कहाँ पुग्यौँ हामी, त्यो चाहिँ कहिलेकाहीँ हामीले आफूले आफूले नै खोज्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामीलाई नै लाज लाग्छ। विजय सरले भन्नुभएको जस्तै अब बसिदिन्छ, उसलाई उठ भन्न पनि नसक्ने र हामीले पनि केही गर्न नसक्ने, अलिकति त्यो हामीलाई पनि सार्वजनिक सेवा सुविधा दिने क्रममा यस्ता अलिकति अप्ठ्यारोहरू महसुस भएका छौँ। हामीले यो खोपमै हेऱ्यौँ, ज्येष्ठ नागरिकलाई फर्स्ट प्रायोरिटी है भनेर अब खोलिएकोमा पनि अब हामी जनप्रतिनिधि हुन्जेल यसो केही मिले जस्तो गर्ने, उनीहरू लुके जस्तो गर्ने, प्रहरी र हामीले नगर प्रहरी राख्दाखेरि मिले जस्तो गर्ने, अनि हामी यसो साइड लागेपछि अनिखेर यसो बाहुबली भएको मान्छेहरू, अब पाखुरामा अलिकति बल भएको मान्छेहरूले घुसपेट गर्ने त्यस्ता कुराहरू रह्यो। त्यस्ता कुरालाई हामीले सुधार गर्दै लानुपर्छ। र हामीले चाहिँ अझ यहाँहरूलाई सुविधा होस् है भनेर यस्ता कुरा गरेका छौँ भने वडाको भवनमा हुँदा पनि सबभन्दा तल बसेर सुविधा दिनुपर्छ है, किनभने बुढाबुढीले माथि उक्लिन हुँदैन, उहाँहरूलाई अलिकति असजिलो हुन्छ भन्दा भन्दा नि कति कुरा स्वास्थ्य यस्तो हाम्रो त्यो संरचना हामीले बनाउने भौगोलिक संरचनाहरूसँग कति कुरा तालमेल नमिल्दो रहेछ। यहाँहरूलाई हामीले अब होइन त्यो सुविधा दिन खोज्दा खोज्दै पनि अब त्यसलाई समय हामीले जुन अहिलेसम्म भोगिरहेका एउटा भनौँ न भौतिक संरचनाहरू बनाइरहेको देखाएको छौँ, त्यस्तो कुराले कति तालमेल नदेखाउला। यसलाई सिक्ने क्रममै छौँ हामीले, अब 0 1 2 3 गरेर यसलाई अगाडि पनि बढाउने नै छौँ। अब धेरै कुरा गर्न चाहिनँ र खेलकुदका साथीहरूलाई मैले के भन्न चाहेँ भने अघि हाम्रो प्रमुख अतिथि मेयर साहबले नै भनिसक्नु भएको छ र हामीले पनि अहिले भन्दै आएको छौँ। अहिले चाहिँ युवा खेलकुद र महिला समूहमा चाहिँ लगानी नगरपालिकाले यथेष्ट गर्यो, चाहिने भन्दा बढी भइसक्यो है, उनीहरूलाई खुवाउनु पर्ने भन्दा पनि अहिले कोचाएर खुवाएको है भन्ने जस्तो देखिन आएको जस्तो कन्टेक्स्टमा देखिन आएको छ। र त्यसको आउटकम के त, त्यसले अब फेरि समाजलाई फाइदा दिनु पर्यो नि त भन्दाखेरि त्यसमा चाहिँ जस्तो हामीले राष्ट्रिय स्तरका खेलाडी बनाउन सक्यौँ कि सकेनौँ। हिजो दिपक दाई हामी क्लबमा हुँदाखेरि हामीलाई एउटा बल दियो भने खेल्छु भन्ने भाइ बहिनीलाई आज हामीले ट्र्याकसुट र एउटा के भनौँ न उसलाई खेल्ने जाने बस्ने खाएर आउने समय सुविधा दिँदा पनि हामीले हिजोको भन्दा आजको पुस्ता चाहिँ हामीले अझ सक्षम बनाउन सकेका छैनौँ। हिजो उसले आफैले खोजी खाने पुस्ताले अझ ऊ स्ट्रङ भयो कि अझ भाइहरू अझ हामीले बढी दिँदाखेरि चाहिँ तिमीहरू ब्रोइलर कुखुरा भयो। त्यो चाहिँ अलिकति चिन्तन मनन गर्नुपर्ने नै छ, त्यसलाई चाहिँ अलिकति सोच्नुपर्ने छ, सोचनीय हो। किनभने तिमीहरूको आउटकम देखेन भने हाम्रो पनि आउटकम हुँदैन। यो हाम्रो आउटकम भएन भने यो हामीले ट्याक्सले नै हामीले गरेका यो राज्यको एउटा स्रोत सम्पत्ति भनेको फेरि हामी बिचकै आम्दानी हो, त्यसलाई खर्च पारदर्शिता देखिँदैन। त्यसलाई एउटा अब यो ब्लेम लाग्ने कुरा त अझ विरोधीले त विरोधका लागि कति कुरा गर्छन् भने पनि यो कति कुरा सही हो भने यहाँहरूले पनि विचार गर्नुपर्ने हुन्छ। र यहाँहरूले विचार गर्दाखेरि अब चाहिँ एउटा उत्पादनमूलक खेलाडी नै हुन्छ, त्यो खेलाडी हामी निकाल्छौँ भनेर एउटा प्रण गर्नु हुँदै र कार्यक्रममा अब आफ्नो व्यस्त समयको बावजुद पनि आइदिनु भएकोमा विशेष अतिथिज्यूहरू सम्पूर्ण र यहाँहरूलाई पनि आफ्नो समय निकालेर हाम्रो कुरा पनि सुनिदिनु भएकोमा र हामीलाई आशीर्वाद दिनुभएकोमा पनि धन्यवाद ज्ञापन गर्दै यहाँबाट बिदा हुन्छ। र औपचारिक कार्यक्रम अब समापन भएकोले पहिलो अब हकमा चाहिँ हामी ज्येष्ठ नागरिक कार्यक्रम सकेर अनि दोस्रो लटमा चाहिँ खेलकुदका सामग्री वितरण गर्नेछौँ भन्दै यहाँबाट बिदा हुन्छ। नमस्कार।